छैन, यो देशमा सरकारै छैन, प्रशासन सबै मरे सर। प्रहरी सरकारको पक्ष एउटा प्रहरी 10-12 जना छ, हाम्रो सहारा कोही छैन, त्यस्तो छ अवस्था।
कति जति पुरिएको अनुमान गर्न सकिन्छ?
मान्छे धेरै पुग्यो, कति पुग्यो कति पुग्यो खोइ थाहै छैन। अब अहिलेसम्म चाहिँ अब 150-200 मान्छे कति भेट्यो, अरू कति कति भित्र छ। सबैको घर छैन, बास छैन, एउटा तिरपाल छैन, एक माना चामल छैन, खाने केही छैन। जनताहरू यसरी मरिरहेका छ। देशमा सरकारको भर्ती छैन, सरकारै पनि मरेको छ अवस्था छ अहिले यो देशमा।
चौर पनि छैन, बस्ने चौर खाने कुरो केही छैन, भाँडाकुँडा जम्मै थिचेर छ। के गरौँ अब, कहाँ जानु, के गर्नु, मरौँ मरौँ पाए हुन्थ्यो बरु।
उहाँको पनि बुहारी बित्यो हिजो। अब यहाँ लास लिएर जाने कि अब यहाँ घरमा भए कि झिक्ने कि वस्तु भाउ सबै कुहिएर बसेको छ, झिक्नु सक्ने अवस्था छैन। उद्धार गर्नलाई अस्ति सेना अलिकति आयो, प्रहरी भाइहरू यत्तिकै मुन्टो टेकेर खानु लाउनु छैन, उनीहरू भोकै भोकै मरेर लागेका छन्। अब यहाँ असै साहब एकजनाले चाहिँ यो 8-9 जना साथी लिएर लडिरहनु भएको छ, उहाँहरू बस्ने बास छैन, उहाँहरू शरणार्थी जस्तो हुनुहुन्छ। उहाँहरूको लुगाहरू हेर्नु सबै कामीको जस्तो भइरहेछ, खानु पाउनु भएको छैन, बस्ने ठाउँ पनि यो एम्बुलेन्स राख्ने क्वार्टरमा, एम्बुलेन्स राख्ने ठाउँमा चाहिँ असै साहबहरू बसिरहनु भएको छ। यो बेलासम्म सरकार छैन, मन्त्री छैन, माननीय छैन, कोही छैन यो देशमा, सबै मरे सरह भएको छ।
र गाउँमा अधिकांश लगभग सबै गाउँवासीहरूको यति बेला आँखामा तपाईँकै जस्तै यस्तै आँसु हामी देख्न सक्छौँ।
छ, एकदम छ, एकदम छ। कति मान्छे मर्नु तयार भइसकेका छन्, छोरा मरेको छ, स्वास्नी मरेको छ, अहिलेसम्म यो बच्चाहरू निकाल्न सकेका छैन। स्वास्नी मरेको मान्छे यहीँ छ, अहिले केटा यहीँ छ, यही केटाको छोरा पनि यसको, स्वास्नी पनि यसको, अब यो निकाल्नु पाए हुन्थ्यो भन्ने त्यस्तो अवस्था छ।
मलाई बोलेपछि हुन्छ।
मेरो भाइ हो, भतिजो हो।
म शब्द छैन केही पनि बोल्ने शब्द नै छैन। के बोल्ने मैले, के चाहिँ बोल्ने, के नबोल्ने, के गर्ने के नगर्ने अन्यलमा छु। मेरो भनाइ भने त्यति मात्र हो।
यहाँ त्यो त सबै खत्तम भएछ हामीले देख्दाखेरि त। अब अरूहरूलाई बोल्न दिनुहोस्।
केही सहयोग पाउनु भएन?
के पाउनु, के छ?
आज मात्रै काठमाडौँबाट आफ्नो सम्पूर्ण परिवार गुमाएको थाहा पाएर आफ्नो घर हेरेर अहिले मर्माहत हुनुभएका उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँलाई मलाई थाहा छ तपाईँ सम्पूर्ण रूपमा शोकमा हुनुहुन्छ। आफ्नो अगाडि घरको यो हालत देखेपछि, आफ्ना घरका कुनै पनि सदस्यलाई नदेखेपछि तपाईँको आँखाबाट बगिरहेको यो आँसु पीडा हामी सजिलै महसुस गर्न सक्छौँ। तपाईँको यो पीडा, तपाईँको यो आँसुको गहिराई हामी बुझ्न सक्छौँ। तपाईँले कहिले कुन बेला थाहा पाउनुभयो तपाईँको घर यस्तो भयो भनेर?
हिजो थाहा पाएको।
हिजो थाहा पाउनुभयो। कुन माध्यमबाट थाहा पाउनुभयो?
ए फोन गरेर थाहा पाएको। अनि काठमाडौँ अप्पर मुस्ताङ गएको थिएँ म
तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो, अप्पर मुस्ताङमा
ट्रेकिङमा भारी बोक्न।
ट्रेकिङको भारी बोक्न। कहिले फर्किनुभयो?
म हिजो उहीँबाट जिपमा फर्केको। जिप
हिजो जीपमा फर्किनुभयो र हिजो काठमाडौँ आएपछि मात्रै थाहा पाउनुभयो। अनि आज आइपुग्नुभयो, कति बेला आइपुग्नुभयो?
है 10 बजीतिर आइपुगेँ थिएँ, 11 बजीतिर आइपुगेँ थिएँ।
को को थिए तपाईँको घरमा?
त्यो घरमा बुढी छोराछोरी सबै थियो।
मरे सबै पसल त त्यो पनि कहाँ गयो कहाँ गयो, मकै पनि छैन, धान पनि छैन, हामी कसरी बाँचौँ? एउटा पाल पनि छैन, उतै ल्याएर त्यत्रो लास लडाए त्यहीँ सुत्यौँ राति, हामी कसरी बाँचौँ? बालबच्चा हामीले कसरी पालौँ? हामीलाई यस्तो हो सर, हामी कसरी बाँचौँ? त्यत्रो लास त्यहाँ सुताए, त्यहाँ बस्यौँ, दुई माना तिन माना चामल खोजेर पकाएको त यति सबै भाँडा थाप्न आउँछन्, हामीले कसलाई दिउँ, कसरी खाउँ? हामी भोक भोकै बसिरहेछौँ। हाम्रो सर्वस्व गयो सर, हाम्रो सर्वस्व गयो।
कुनै पनि राज्यका कुनै पनि अधिकारीहरू अहिलेसम्म आइपुगेका छैन?
छैन लास अहिले भर्खर निकालेर दुईटा बाख्रा लाएर उतै गाड्दैछौँ, त्यहीको गरगन्ध हो यो। हामीलाई छोराले बल्ल बल्ल निकालो लास, हाम्रो कोही आएको छैन, आर्मी सार्मी यहाँ पुलिस कोही आएको छैन सर, हाम्रो यहाँ कोही आएको छैन।